बालेन्द्र साह नेतृत्वको सरकार र रास्वपा पार्टी नेतृत्व बीचको टकराव सतहमा, कसको पल्ला भारी? राष्ट्रिय स्वतन्त्र पार्टी बीचको आन्तरिक शक्ति सङ्घर्ष एवं टकराव सतहमा आएको छ। यी दुवै शक्ति बीचको विमति अब सामान्य विवादमा मात्रै सीमित देखिँदैन। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह पक्षबीचको दूरी र लडाईँ क्रमशः सतहमै देखिन थालेको छ। एकातर्फ प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार आफ्नै ढङ्गले अघि बढ्न खोजिरहेको देखिन्छ भने पार्टी सभापति रवि लामिछानेले भने सरकारलाई पार्टीको नीति र निर्णयबाट बाहिर जान नदिने अडानमा छन्। रविको पछिल्लो अभिव्यक्ति झनै अर्थपूर्ण देखिएको छ। उनले सरकारले बाटो बिराए पार्टीले कान समाएर साइजमा ल्याउन सक्ने चेतावनी समेत सार्वजनिक मञ्चमै दिएका छन्। यसले नेतृत्व बीचको टकराव प्रष्टै देखाउँछ। रविले दिएको यो अभिव्यक्ति केवल राजनीतिक टिप्पणी हो या पार्टीभित्रको शक्ति सन्तुलन बदल्ने संकेत, यो भने समयले देखाउला। तर चुनाव ताका बालेनले देश बनाउँछ आमा भन्दै गर्दन सुकाएका रवि लामिछानेले अहिले तिनै बालेनका काम कारबाहीप्रति सन्तुष्ट छैनन्। त्यसैले सम्पत्ति सुदृढीकरण लगायत विभिन्न मुद्दा व्यवसायी पक्राउ गर्दै थुन्ने तर्साउने सरकारको नीति गलत भएको रविको टिप्पणीबाट पनि सजिलै बुझ्न सकिन्छ। रास्वपाको संशोधित संसदीय दलको विधानमा सभापतिलाई दिएको अधिकारले पनि यो विवादलाई थप रोचक बनाएको छ। विधानका केही व्यवस्थाले सभापति र संसदीय दलका नेताबीच शक्ति सन्तुलनको नयाँ समीकरण देखाएको छ। संविधानले भने प्रधानमन्त्रीलाई तत्काल हटाउने बाटो सहज बनाएको छैन। सरकार गठन भएको सुरुवाती 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने संवैधानिक व्यवस्थाले प्रधानमन्त्री बालेन्द्रलाई एउटा सुरक्षा दिएको छ। तर प्रश्न त्यहीबाट सुरु हुन्छ, यदि पार्टीले संसदीय दलको नेता नै परिवर्तन गर्यो भने के हुन्छ? रास्वपाको विधानमा संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था रहेको दावी गरेको छ। यस्तो अवस्थामा पार्टीभित्रैबाट संसदीय दलको नेतृत्व परिवर्तन गर्ने प्रयास भयो भने त्यसको सिधा असर सरकारमाथि पर्न सक्छ। अर्थात् सांसदबाट अविश्वासको प्रस्ताव ल्याउन नसकिए पनि पार्टीभित्रको विधान र संसदीय दलको नेतृत्व परिवर्तनको बाटोबाट प्रधानमन्त्रीमाथि दबाव सिर्जना गर्न सकिने अवस्था देखिन्छ। यही कारण अहिले रास्वपा भित्रको शक्ति सङ्घर्षलाई केवल सभापति र प्रधानमन्त्री बीचको व्यक्तिगत मतभेदका रूपमा मात्र हेरिएको छैन। यो पार्टीको सर्वोच्च शक्ति कसको हातमा रहने भन्ने प्रश्नसँग जोडिएको छ। एकातर्फ सरकारको नेतृत्व गरिरहेका बालेन्द्र शाह छन्, अर्कोतर्फ पार्टीको संगठन र राजनीतिक नेतृत्व सम्हालिरहेका रवि लामिछाने छन्। अब प्रश्न छ, सरकार पार्टी चलाउने हो कि पार्टीले सरकारलाई नियन्त्रण गर्ने? रविले आफ्नो अधिकार प्रयोग गरेर प्रधानमन्त्रीलाई नियन्त्रणमा राख्न खोजे बालेन्द्रको प्रतिक्रिया के हुन्छ? बालेन्द्रले पार्टी सभापतिको निर्देशन अस्वीकार गर्दै सरकारलाई स्वतन्त्र रूपमा अघि बढाउन खोजे भने रास्वपा भित्रको विवाद कुन तहसम्म पुग्छ? रास्वपाको शक्ति सङ्घर्ष अब केवल दुई नेता बीचको विवाद होइन, यो सरकार र पार्टी नेतृत्व बीच कसको पल्ला भारी भन्ने निर्णायक परीक्षाको सुरुवात बनेको छ। आगामी दिनमा रविको राजनीतिक अस्त्र प्रभावशाली बन्छ कि बालेन्द्रको प्रधानमन्त्री पदको शक्ति भारी पर्छ, अब सबैको नजर त्यतैतिर छ।